आफ्नो पार्टनरसँग बसेर एडल्ट फिल्म हेर्नुभएको?
हेरिएन, साथी साथीसित बसेर कलेज पढ्दा त हेरियो छ भन्नु पर्यो।
पार्टनरसँग बसेर
पार्टनरसित बसेर त हेरिएन, पार्टनरसित बसेर किन फिल्म हेर्नु पर्यो?
सही हो कुरो। कुरो सही हो है, सही हो।
त्यसो मासुमा तपाईँलाई मनपर्ने आइटम चाहिँ कुखुराको कि खसीको कि बुङ्गुरको?
मान्छेको।
के हो यस्तो?
मान्छेको मासु खाने त अहिलेसम्म कोही पनि देखाएको छैन नि मैले त।
बुझ्नु मिलाएर।
कडा आयो त कुरो।
नि अब नाम आउने भने मोस्टली होइन फुटबलमा चाहिँ सायद मेसी, रोनाल्डो। कसको फ्यान भने मेसी, अब त्यही आउँछ त। अनि कसको फ्यान रोनाल्डो, त्यो दुईटा बाहेक आउँदैन, नामै आउँदैन।
पनि हुनुहुन्छ।
नेमार हुनुहुन्छ। खास त मेसी चाहिँ पहिला किन आउँछ भने नाम भन्न सजिलो छ, रोनाल्डो भन्दा चाहिँ अलिक गाह्रो हुन्छ। रोनाल्डो भन्दाखेरि चाहिँ हुन्छ नि त्यो कहिले काहीँ टङ स्लिप हुन सक्छ कि, त्यसैले।
कुरा बुझ्नु पर्यो है केटा, कुरा बुझ्नु पर्यो।
आराम त्यस्तो रहेछ। संसारमा सबभन्दा धेरै बोलिने झुट भनेको चाहिँ आराम हुनुहुन्छ नि, एकदम आरामै। हस्पिटलमा गएर बिरामीलाई सोध्नु भयो भने पनि भाइ कस्तो छ अहिले, ठिक छ दाइ भन्छ कि।
सही हो कुरो चाहिँ। कुरो चाहिँ सही है।
सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ भने
कुरा बुझ्नु पर्यो है।
मैले त आयो भने हो नि त होइन।
कुरा बुझ्नु भाइ केटा हो, कुरा बुझ्नु। आफ्नै पारामा।
अरूले मलाई एकदमै सानो भिजन भएको चिम्से भन्थ्यो, त्यो कुरा ठिकै रहेछ, मेरो नजरै सानो रहेछ।
त्यो भाइको नजर मात्र होइन, धेरै कुरा सानो जस्तो लाग्छ मलाई।
त्यसो भए यो सोमा किन आउनुभयो?
यो सोमा यसो भाइहरूलाई केही सिकौँ भनेर आएको खास, तिमी जस्तो नयाँ नयाँ भाइहरूलाई होइन केही दिउँ भनेर आएको।
केही दिउँ भनेर आएको।
ज्योतिजी, तपाईँ हरेक महोत्सवमा गइरहनुहुन्छ नि त होइन?
हजुर।
तपाईँलाई अर्गनाइजरहरूले निमन्त्रणा दिनुहुन्छ कि देख्ने बित्तिकै जाने हो भन्नुहुन्छ?
यो चाहिँ हो है सही कुरा।
अब देख तू, अब तू गया बेटा।
खासमा मलाई अर्गनाइजरले चाहिँ निमन्त्रणा दिनुभन्दा अगाडि, जाने हो भन्नुभन्दा अगाडि गर्ने हो भनेर सोध्नुहुन्छ।
रिप्लाई चाहिँ मान्नुपर्छ।
प्रत्येक दिन युवकहरूसँग उठबस हुन्छ, त्यो हो नि?
उठबस हुन्छ, सुतबस चाहिँ हुँदैन।
यो फेरि
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
बिचबाट गर्दा चाहिँ फेर होला।
हो?
कुरा त गम्भीर आयो त यहाँ साथी हो।
तपाईँलाई कुन चाहिँ प्रश्नले वाक्क लगाउँछ?
यो हुन्छ नि कस्तो तपाईँ कपडा खोलेर चलेको कि गीत गाएर चलेको भन्ने क्वेसनले मलाई एकदम वाक्क सबभन्दा दिक्क लाग्ने हुन्छ नि।
चले चाहिँ के गरे त खासमा?
चलेको चाहिँ यसरी हल्लिएर चलेको।
यसरी हल्लिएर चलेको।
कडा है कडा, रिप्लाई चाहिँ मान्नुपर्छ यार।
ज्योति चाहिँ पछिल्लो समय युवाहरूसँग होइन बुढाहरूसँग पछि लाग्न थाल्नु पर्यो। वास्तविकता के हो जनता जान्न चाहन्छ।
के भयो त, बुढाको मन हुँदैन र?
सही हो यार, के हाम्रो चाहिँ मन होइन र भने
तपाईँको छातीमा अटनीहरू धेरै छन् है।
यस्तो राम्रो केटीको छातीमा धेरै अट्नु परेन।
विवाहको लागि छ नि योग्य त हो नि।
योग्य त डेफिनेटली योग्य भएको त भइसक्यो नि म कति वर्ष भइसक्यो। अहिले योग्य भएन नि म, धेरै पहिले योग्य भइसक्यो।
कुरा
सम्झ रहे हो? तपाईँलाई सबैजनाले चिन्छन् होइन? सबभन्दा बढी कुन पुस्ताको मान्छेले चिन्छन् तपाईँलाई?
बच्चादेखि बुढासम्म सबैजना।
बच्चादेखि बुढासम्म सबैले चिन्छन्।
हजुर।
बुढाले के भन्छन्, बच्चाले के भन्छन् कुराकानी गर्दाखेरि भेट्दाखेरि?
बुढाहरूले बहिनी भन्छन्, बच्चाहरूले दिदी भन्छन्।
यार रिप्लाई चाहिँ कडा आउँछ।
हजुर।
तपाईँको डेलिभरी दिउँसो बिहान भएको हो कि बेलुका?
बुवाकोबाट चाहिँ कति बेला भएको थाहा छैन।
अति आयो यार।
आमाकोबाट चाहिँ बिहानै डेलिभरी भएको म।
सही सही।
अन्त यो सोमा आएर के तपाईँको साँच्चीमा यहाँ दुख्यो कि कहाँ दुख्यो तपाईँको?
मेरो त खास चाहिँ कहीँ दुखेन, खास भाइहरूले दुखाउँछ जस्तो लागेन मलाई।
दुखाउँछ जस्तो लागेन मलाई।
खतमै पार्यो नि त यार।
टु पिस लगाउनु तपाईँ मन पराउनुहुन्छ?
टु पिस भनेको साडीमा पनि टु पिस हुन्छ, साडी एउटा ब्लाउज एउटा।
तर अहिले चलेको चल्तीको क्या?
हजुर, चल्तीको टु पिस भनेको चाहिँ बिकिनी।
त्यो लाउनुहुन्छ तपाईँ?
लाएको छैन अहिलेसम्म।
लगाइदिनुहोस् न अब।
ऋषि धवला झन् कडा हो त मान्छे।
इफ तपाईँ विवाह नगरेको भए मलाई मन पराउनुहुन्थ्यो, कहिले प्रपोज गर्नुहुन्थ्यो भन्नु न? मन पराउनुहुन्छ कि पराउनुहुन्न?
ऋषि धवला
मन पराउँछु भन्न त पाएँ हो। तपाईँलाई कहिले म प्रति त्यस्तो इच्छा आएको छैन?
लुजा के हो यस्तो यार?
विदेशमा बस्ने नेपालीहरूसँगै बिहा गर्ने,
बस त्यो केटा सिङ्गल हुनु पर्यो, कानुनी रूपमा जुन जातको भए पनि हुन्छ, जुन उमेरको भए पनि हुन्छ, 18 वर्ष नागेको होइन, 83 वर्षसम्मकोले बच्चा पाउन सक्दो रहेछ।
जोसुकै हो जहाँसुकैको होस्।
ओ my God, म त मर्छु क्या। ओ my God, म त मर्छु क्या।
के हो यस्तो यार? सक्यो यार, सक्यो।
त्यसो भए तपाईँ पनि राजनीतिमा आउने भविष्यमा तपाईँको चाहना छ, रुचि छ, रोल्पाबाट चुनाव उठ्ने कि के गर्ने, उम्मेदवार बन्ने कि नबन्ने?
म आउँदिनँ, आउँदैन, छैन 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 छैन।
उम्मेदवार नबन्ने रोल्पाबाट?
नउठ्ने, उठ्न त उठ्ने, तर बिहान जुरुक्क उठ्ने।
अति यार,
अहिले जुन ताला चाबीको प्रसङ्ग निकाल्नु भएको थियो त्यो चाहिँ बिहा अगाडि मात्रै होस्, त्यसपछि पनि फेरि ट्राई भइराख्यो भने त्यो त बिजोक हुन्छ भन्ने पनि होला तपाईँको।
हजुर, ट्राई हुने भन्दा खै त बिहे पछाडि भइरहेछ त, देख्नुभयो
होइन, त्यो चाहिँ हुनु भएन, त्यो चाहिँ नराम्रो हो भन्ने होला नि त तपाईँको।
म चाहिँ नराम्रो भन्दिनँ। फेरि के ग्यारेन्टी छ तपाईँलाई त्यो हुन्छ नि, त्यो कम्पनीले माल दिए जस्तो हो र ल 2 वर्ष ग्यारेन्टी भने राख, त्यो हुन्छ नि।
अति यार, हेर केटा हो यस्तो अझ बिजोक हुन्छ है।
तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई हेरेर मोज गर्न आउँछु यहाँ।
लुजा बिजोक मार त धवलालाई,
पेल्नु के दाइ, अझै पेल्नुहोस् मलाई।
धवलालाई आज हमला भयो बोल।
हजुर सिजन 1मा आउनुभयो फर्स्ट एपिसोडमा होइन? सिजन 1 र सिजन 2मा चाहिँ हजुरले के डिफरेन्स पाउनुभयो?
खबर त सबै ठिकै छ, उस्तै छ, अलिकति डिफ्रेन्स भनेको त भाइको अहिले लामो भएछ कि कपाल।
अति यार,
मतलब हजुरलाई कपाल मनपर्छ, लामो कपाल?
मलाई त लामो कपाल त मन पर्दैन, जहाँको भए पनि, जस्तो दारीहरू काखीमा, छातीमा लगायत विभिन्न, लगायत विभिन्न।
ए ए ए ए ए
विभिन्न म बुझ्नु पर्यो केटा हो। तेरी
आजकल हजुरको काम त्यति धेरै हामीले स्क्रिनमा देख्न पाइएको छैनौँ, के हो खासमा?
मेरो अझ स्क्रिन पछाडि हुन्छ नि त धेरै।
सक्यो त अब।
होइन, तपाईँले चाहने पुरुषमा के के हुनुपर्छ?
मैले चाहने पुरुषमा पूर्ण रूपमा मर्द हुनुपर्छ।
र यो त्यो त हो नि त हो, कुरो यति त हुनु पर्यो नि।
होइन, तपाईँको जीवनमा धेरै केटा आइसकेका छन्, तर तपाईँले आफ्नो जीवन साथी किन बनाउन सक्नु भएन मलाई बताउनुहोस्।
अडिसन जारी छ। त्यत्तिकै मुड आएन
मुड आउनु पर्यो, सही हो।
परिवारमा बसेर हेर्न सक्दैन भने तपाईँको गीत लुकी लुकी हेर्न पर्छ क्या?
भन्नुहुन्छ उहाँहरूले। जसले परिवारमा बसेर हेर्न सक्नुहुन्छ सबै बसेर हेर्ने, नसक्नेले एक्लै हेर्ने, त्यो पनि नसक्नेले बाथरुममा गएर हेर्ने।
अति यार अति, यो चाहिँ नेक्स्ट लेभलै भयो है।
जाडो भए पनि जाडोलाई च्यालेन्ज गर्न सक्ने कुराहरू छन्।
छन्, के के छन् जाडोलाई च्यालेन्ज गर्ने कुरा? ठ्याक्कै 1 2 3।
पहिलो कुरा त ब्ल्याङ्केटभित्रै बस्ने, घरभित्रै बस्ने, बाहिर खासै ननिस्किने, काम भएपछि मात्रै निस्किने। दोस्रो कुरा चाहिँ हिटर छ भने हिटर लाउने। तेस्रो कुरा चाहिँ दुईवटा सिरक ओढ्ने। चौथो चाहिँ कि सिरकभित्र दुईवटा बस्ने।
अति यार अति।
त धेरै भइसक्यो नि त सिङ्गल भएको। म नजन्मिँदा पनि हजुर सिङ्गलै हुनुहुन्थ्यो होइन, म जन्मेपछि पनि अहिलेसम्म हजुर सिङ्गलै हुनुहुन्छ।
म त
हजुरको रोजाइमा चाहिँ कस्तो केटा चाहिँ हजुरले खोज्नु हुँदैछ खासमा अहिले?
खासमा म सिङ्गल तिमी नजन्मिँदै होइन, जन्मेपछि चाहिँ सिङ्गल भएँ क्यारे म पनि। बुवाको पेटमा हुँदा त म करोडौँ लाखौँसँगै थिएँ,
ए
यो त कडा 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 है।
आमाकोमा जाँदा पनि रेस लगाएकै हो होइन।
एन्सर दिने तरिका चाहिँ खतरा हो क्या मान्छेको।
सबैलाई ब्रह्माण्डलाई थाहा छ हजुरको ठुलो ठुलो सपनाहरू छ भनेर, त्यो सपना पुरा गर्नलाई चाहिँ हजुरले के सोच्नु भएको छ?
खास मेरो सपना मात्रै होइन, मेरो धेरै कुरा ठुलो छ होइन।
गफमा चाहिँ सक्दैन है फेरि।
मेरो त्यस्तो छोटो लुगा लाएर भन्दा पनि मेरो पर्फर्मेन्सले गर्दाखेरि हो। अब भाइले त उडाउनलाई जे भने नि भयो नि, के हो कसको मेरो?
मतलब हजुरको पर्फर्मेन्स राम्रो छैन भन्नु खोजे हो हजुरले?
अब के थाहा भाइलाई, के थाहा, दाजुभाइलाई थाहा हुँदैन नि मेरो पर्फर्मेन्स कस्तो छ भनेर।
त्यो
अति यार।
तपाईँ त सानसानो पनि खानुहुन्थ्यो होला, लोकलहरू पनि खानुभएको छ होला गाउँमा हुँदा,
तर मगरको छोरी हो म, जन्मिन त अब हुन्छ नि, घरमै पनि बनाउँछन्, मलाई पनि बनाउन आउँछ।
घरमा पनि पार्थ्यो होला।
अनि मलाई लाग्छ कि कहिलेकाहीँ हुन्छ नि, म त त्यही बाबाकोबाट मम्मीकोमा जाँदै गर्दा पनि झ्याप्थेँ कि जस्तो फिल हुन्छ मलाई।
कडा है कडा एन्सर दिने तरिका।
हजुरले
तपाईँलाई प्रेम गर्ने केटाहरूले प्रस्ताव गरे।
हजुर।
होइन, तपाईँ सँगसँगै पनि हिँड्नुभयो।
कतिले हामीले प्रस्ताव गरे, कतिले हामीले प्रस्ताव
तपाईँले चाहिँ के प्रस्ताव गर्नुभयो केटाहरूलाई?
तिमी लास्टै चक्रेछ, के गर्ने यहाँ लभ गर्ने हो टाइपको।
अरू संवादहरू के के हुन्थ्यो केटासँग?
अरू त धेरै कुराहरू त नबोली नबोली नै हुन्छ।
नबोल्नै पर्दैन नि।
त्यो भने हजुरले भनेको त अल्गो हाइटी मनपर्छ।
होइन, हाइटी त हुनु पर्यो।
हाइटी चाहिँ साइज म्याटर चाहिँ
पर्यो, अलिअलि म्याटर गर्छ, अलि हल्का हल्का।
ए।
त्यस्तै अब खाली ठाउँ भर टाइपको हुन्छ के।
कुरा चाहिँ
रेडी हुनुहुन्छ?
एकदमै रेडी छु म त, अस्ति रेडी भएको।
ए पहिला रेडी हुनुहुन्छ?
म त एकदम
जस्ट हजुर बिहेको बाहेक हरेक कुरामा रेडी?
म हरेक कुरामा रेडी हो।
बिहे बाहेक।
अब बिहे पनि सिन्दुर लाउन त बाँकी हो नि।
अरू सबै भइसक्यो यार, केटा बुझ है बुझ।
म तपाईँको छेउमै बसौँ, तपाईँ तिम्रो छेउमै बसौँ।
बस्छ न डार्लिङ।
What? अलिकति अतालिएँ म।
भाइ थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएर नि रहेछ।
उद्घाटन अरे बेइज्जतै गराएको थियो यार।
मैले यति धेरै प्रिपेयर गरेर आएको थिएँ क्या, यति लामो प्रिपेयर गरेर आएको थिएँ क्या मैले, तर अलि बेलैमा छिटै झर्छु जस्तो छ म।
ला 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 यसरी पनि निकाल्ने हो त।
खत्तमै भयो यार।
काकाको ब्याट्री डाउन थियो, चार्ज हुन आउनु भयो। दाइ त खसियो खास।
खसियो अरे।
यो बुढोले त मलाई दिक्क पारिसक्यो कि।
बहिनी बुढालाई छोड्दै हुन्छ कि, हामीलाई पनि पालो पुगेको छैन।
अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन भन्दा पनि ज्योति मगर स्पेसल भिडियो? पक्कै पनि भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नु होला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नु होला र यस्तै खालको रोचक र इन्ट्रेस्टिङ रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।